प्रभु धन्यवाद। आज हामीले प्रभु यो भिडियोहरू गरिरहेका छौँ। आजको यो सेवालाई हामी जति अजाना भए तापनि प्रभु तपाईँ परमेश्वरको उपस्थितिले मलाई बोल्न सिकाउनुहोस् प्रभु, धन्यवाद। येशू तपाईँको नाम, आमेन। हुन्छ, आज यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद। र जुन चाहिँ समय प्रभुले हामीलाई दिनुभएको छ र हामी यो सानो ठाउँमा हामी यो आजको सेवालाई स्टार्ट गरेका छौँ र यो भिडियो मार्फतबाट जुन चाहिँ मैले पाएको आशिषहरू र मैले बोलेको वचनहरूद्वारा तपाईँहरू पनि आशिषित हुनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। र मेरो जीवनमा जुन चाहिँ प्रभुले बोल्नु भएको र मैले सिकेको कुराहरू नै मैले तपाईँको बिचमा राख्दैछु। र विशेष गरी आजको टपिक छ समस्यालाई चाहिँ विश्वासले जित्नुपर्छ। अनि हाम्रो बिचमा जति पनि सर्कमस्टेन्स, जति पनि परिस्थितिहरू, जति पनि सङ्कष्टहरू आउँदछ, त्यो सङ्कष्टलाई चाहिँ केले जित्ने भन्ने कुरा आज म तपाईँलाई भन्न चाहन्छु। र हाम्रो जीवनमा धेरै परिस्थितिहरू आउँछ, धेरै नै सङ्कष्टहरू, समस्याहरू, तर त्यसलाई चाहिँ हामीले विश्वासद्वारा जिउनुपर्छ। आज हामी विश्वासीहरू, हामी येशूलाई विश्वास गर्ने व्यक्तिहरू र हाम्रो विश्वासद्वारा हामी जिउँछौँ भने चाहिँ हामी विश्वासीहरू हौँ। धर्मीजन मात्रै विश्वासद्वारा जिउँछ। रोमीको पुस्तक 1:17 भन्छ, धर्मीजन चाहिँ विश्वासद्वारा जिउँदछ। अनि हामी धर्मीजनहरू मात्रै विश्वासद्वारा जिउँछ। अनि पापी मानिसहरू, अधर्म काम गर्ने व्यक्तिहरू चाहिँ विश्वासद्वारा जिउन सक्दैन। अरूको कुरा गर्ने अनि अननेसेसरी गफहरू गर्ने त्यो व्यक्तिहरू चाहिँ विश्वासद्वारा जिउन सक्दैन। तर प्रभुले स्पेसली यस्तो कुरा भन्नुभएको छ वचनमा, धर्मी जन चाहिँ विश्वासद्वारा जिउन सक्छ। अनि मैले तपाईँलाई अस्तिको एउटा सानो भिडियोको सिरिजमा एउटा कुरा गरेको थिएँ, जे हाम्रो फाइभ सेन्सले देखेको कुराहरू छ, निर्णय गरेको कुराहरू छ, त्यसले चाहिँ विश्वासलाई जनाउँदैन। तर विश्वास चाहिँ नदेखेको कुरालाई चाहिँ भए झैँ गरी हामी बोल्नु, दृढ भरोसा गर्नु, त्यो चाहिँ विश्वास हो। अनि हामी आज यो जेनेरेसन, यो पुस्तामा चाहिँ हामी विश्वासद्वारा जिरहेका छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, हामी मर्कुसको पुस्तक 11:22 अनि 23 भन्दछ, किनभने तिमीहरूले जे कुरा तिमीहरूले विश्वास गर्छौ सो पाइसकेका छौ भनिकन दृढ भरोसा गर अनि सो तिमीहरूलाई हुनेछ। यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने सो तिमीहरूको निम्ति त्यस्तै हुन आउनेछ। अनि यो चाहिँ एउटा विश्वासको कुरा गरेको छ। अनि प्रभु येशूमा विश्वास गरेर हाम्रो जीवनमा भएको समस्याहरू, हाम्रो जीवनमा भएको कष्टहरू, हाम्रो जीवनमा भएको दुःख, चिन्ता, फिक्रीहरूलाई चाहिँ हामी विश्वासमा हामी भरोसा गऱ्यौँ भने चाहिँ हामी त्यसमा जिउन सक्छौँ। अहिले विभिन्न कुराले हामीलाई विश्वासमा ट्रस्ट, प्रभुमा विश्वासमा हामीलाई जिउन सिकाउन होइन, विश्वासमा उल्टो हामीलाई पछाडि हटाउने कुराहरू छ। त्यो भएको कारणले हिब्रूको पुस्तक 12 अध्यायको 1, 2, 3 भन्छ, तिमीहरूलाई सजिलैसँग अल्झाउने पापहरूलाई पन्छ्याएर कलबारी क्रुसमा टाँगेको येशूलाई हेर र तिमीहरूको विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूले नै तिमीहरूलाई त्यो विश्वासमा बढाउनुहुनेछ। हामी धर्मी ठहरिएको पनि विश्वासद्वारा हो प्रियहरू। तिमीहरू चाहिँ तिमीहरूको कामले होइन, यदि काम र रुपियाँ पैसाले हो भने तिमीहरूले घमण्ड गर्ने थियो, तर तिमीहरूको कामले होइन, तर तिमीहरूको चाहिँ विश्वासद्वारा, ख्रिस्ट येशूको अनुग्रहमा विश्वासद्वारा तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। एफिसी 2:8 यही कुरा भन्दछ। अब्राम पनि कामद्वारा विश्वास ठहरिएन, अब्राम पनि विश्वासद्वारा, जुन चाहिँ प्रभुले त निस्केर हिँड आफ्नो देश र कुटुम्ब छोडेर भन्दै गर्दा ऊ एउटा फेथफुल भइकन प्रभुले जा भन्ने बाटोमा ऊ लागे अनि उसले चाहिँ विश्वासद्वारा नै ऊ धर्मीको पिता, एउटा धार्मिकताको पिता, विश्वासको पिता कहलिए। प्रियहरू, अब्राम उसले त्यो विश्वास गरेको, प्रभुमा विश्वास गरेको कारणले ऊ धर्मी ठहरे। अनि ऊ चाहिँ एउटा खतना गरेर होइन, ऊ चाहिँ उसको कामद्वारा होइन, ऊ चाहिँ उसको विश्वासद्वारा ऊ एउटा विश्वासको पिता कहलिएको छ। संसारमा हुँदा तिमीहरूलाई कष्ट आउँछ, खेदो आउँछ, परिस्थितिहरू गन्जागोल हुन सक्छ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन।
यूहन्ना 16:33मा यो लेखेको छ। अनि जब हामीले साहस गरिकन हामी अगाडि बढ्छौँ, यो सबै परिस्थितिलाई हामी जित्न सक्छौँ। विश्वासले चाहिँ तपाईँको हरेक समस्यालाई जित्न सक्छ। नेक्स्ट, कसरी हामी विश्वासमा अगाडि बढ्ने त? जे कुरा तपाईँको हृदयमा विश्वास आउँछ तपाईँले बोल्नुहोस्। अहिले पृथ्वीमा धेरै व्यक्तिहरूले एउटा स्किल त छ, तर उनीहरूसँग एउटा स्किल मात्र होइन, उनीहरूसँग व्यवहार, उनीहरूसँग एउटा डिसिप्लिन, एउटा आफूलाई आत्मसंयमी कन्ट्रोल गर्न नसकेको कारणले उनीहरूले गलत बोली पठाएर उनीहरूले ठुलो ठुलो धराहरू भत्काइसकेको छ। आफ्नो ठुलो ठुलो आफ्नो इज्जत, आफ्नो कम्पनीहरू उनीहरू लसमा किन जान्छ भने आफूलाई सेल्फ गर्न नसकेको कारणले। किनभने त्यो सेल्फ कन्ट्रोल चाहिँ हाम्रो विश्वासद्वारा हुन सक्छ। विश्वासमा बोल्नु, 2 कोरिन्थी 4:13मा मैले विश्वास गरेँ भन्ने आत्मा नै हामी भित्र भएको कारणले हामी बोल्न सक्छौँ। र हितोपदेश 18:21मा बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ। अनि हामीभित्र चाहिँ त्यो विश्वासबाट आउने बोलीमा चाहिँ शक्ति भएको कारणले हामी त्यो बोल्दछौँ। जे कुरा बोल्दछौँ त्यो कुरा चाहिँ हुन आउँदछ। अनि नभएको कुरालाई भए झैँ गरी बोल्नु, नदेखेको कुरालाई भए झैँ गरी देख्नु चाहिँ त्यो चाहिँ हाम्रो विश्वास हो। विश्वास चाहिँ देखिँदैन, तर विश्वास चाहिँ तपाईँले एउटा दृढ सङ्कल्प, एउटा भरोसा गरिकन अगाडि बढ्नु चाहिँ एउटा विश्वास हो। जे कुरा तपाईँको जीवनमा रोगहरू होला, समस्याहरू, दुखाइहरू होला, पीडाहरू होला, ऋणहरू होला, तपाईँले यो सोच्नुहोस्, यो विश्वास गर्नुहोस्, सबै कुरा ख्रिस्ट येशूले खानुभएको कोर्राको चोटले म निको भइसकेको छु। ख्रिस्टले तिरिदिनु भएको बलिदानले मेरो सबै अधर्महरू मेटिसकेको छ। म धर्मी भएको छु। म चाहिँ एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा बढेको छु। म एउटा धार्मिकतादेखि अर्को धार्मिकतामा, एउटा महिमादेखि अर्को महिमामा, एउटा शक्तिदेखि अर्को शक्तिमा बढिसकेको छु। म चाहिँ ख्रिस्टको महिमाको धनले म स्वतन्त्र फ्रिडम भएको छु भनिकन तपाईँले विश्वास गर्नुहोस् अनि बोल्नुहोस्। जे कुरा बोल्छ त्यो तपाईँले देख्नुहुनेछ। जे कुरा तपाईँले सोच्नुहुन्छ र बोल्नुहुन्छ त्यो कुरा तपाईँको अगाडि हुन आउनेछ भनिकन म भन्न चाहन्छु। दाउद राजाले पनि यही विश्वासको प्याटर्नलाई लागू गरिकन उसले भन्ने हो भने दाउद राजाले गोलियतलाई उसले लडायो। आज म यो कुरा भन्न चाहन्छु, दाउद एउटा गोठालो थियो। दाउद एउटा इसैको छोराहरूमा मध्येमा पनि उसलाई नगनिएको व्यक्ति, ऊ चाहिँ गोठालो भनेको नगनिएको व्यक्ति हो। दाउदको दाजुभाइहरू चाहिँ अग्ला अग्ला र फाइट गर्न सिपालु व्यक्तिहरू, जसलाई राजाले एउटा सेनामा भर्ती गरेको थियो। तर एक दिन दाउद चाहिँ एउटा भेडा गोठालो काम गर्दै गर्दाखेरि परमेश्वरले एउटा चुनिकन उसलाई एउटा पलिस्तीहरूको बीचमा उसलाई पठाउँदछ। दाउदले त्यो पहिलो शमूएल 17 को तपाईँले फुल अध्यायलाई तपाईँले पढ्नुभयो भने दाउद एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ एउटा कानले सुन्यो, किनभने उसको जिउँदो परमेश्वरलाई चाहिँ विभिन्न कुराहरू भनिकन एउटा गोलियत जसले चाहिँ दिन रात इजरायलीहरूलाई थर्काउने काम गर्थ्यो, तर एउटा दाउद चाहिँ त्यहाँनिर पुगेको छ र उसले के गरेको छ भने हाम्रो जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वरलाई विभिन्न कुराहरू भन्ने बिना खतनाको पलिस्ती को, त्योसँग म आज लड्नेछु। दाउद एउटा गोठालो भइकन गोलियत चाहिँ 3 फिट 3 मिटर भन्दा पनि अग्लो व्यक्तिसँग ऊ लड्नलाई एउटा विश्वासद्वारा ऊ अगाडि बढे। नभन्दै उसले गोलियतलाई जित्न सफल भए र उसले गोलियतको शिर काटिदियो। अनि त्यहाँ उसलाई भन्दै थियो साउल राजाले, त त केटो मात्रै होस्, तैँले केही गर्न सक्दैनस्। तर विभिन्न यस्तो समस्याहरू, सोचहरू, विचारहरू उसको माइन्डमा आइरहेको थियो, कानबाट भित्र छिर, तर पनि उसको भित्र हृदयले चाहिँ तैँले सक्छस्, यो व्यक्तिको शिर काट्न सक्छस्। अनि विभिन्न कुराहरू उसलाई आइरहेको थियो। आफ्नै दाइले भन्दै थियो, त त एउटा मूर्ख व्यक्ति होस्, त त यहाँनिर तैँले आफ्नो बगाल छोडेर त किन मूर्ख कुरा गर्न आइस भनेर भन्दै थियो। तर त्यो कुरा उसलाई डजन्ट म्याटर, उसले यो कुरालाई सुनेन। तर उसले के मात्रै ऊभित्र एउटा ज्वलन्त आगो थियो भने चाहिँ आज चाहिँ कैयौँ वर्ष भइसकेको छ, कैयौँ दिन भइसकेको छ, एउटा इजरायलीहरूले पलिस्तीहरूको हेपामा, एउटा समस्यामा, उनीहरू एउटा समस्यामा गुज्रिरहेको थियो। दिन रात उनीहरूले भनाइ खानुपर्ने थियो परमेश्वरको छोराछोरी भएर पनि। तर एउटा परमेश्वरको अभिषिक्त जन, एउटा सारा इजरायलमा एउटा परमेश्वरले चुनेर पठाएको एउटा छोरा थियो। उसले भन्दैछ, यो व्यक्तिलाई मार्नेलाई चाहिँ सरकारले के इनाम दिने? तर यो कुरा सारा व्यक्तिको कानमा फैलियो। अनि जब त्यो दाउद एउटा त्यो समस्याको अगाडि खडा भयो। अहिले म तपाईँलाई के भन्छु, तपाईँको जीवनमा समस्या आइरहेको छ, समस्याबाट भाग्ने होइन, समस्यालाई चाहिँ विश्वासले जित्नु हो। अनि दाउदलाई चाहिँ यो थाहा थियो, मैले चाहिँ मेरो भेडा र बाख्रालाई बाघ र भालुले लाँदै गर्दाखेरि त्यसलाई चाहिँ म त्यसको मुखबाट मैले त्यसको शिकारलाई खोज्थेँ, र यदि त्यो मलाई एट्याक गर्न फर्क्यो भने म त्यसलाई उल्टो कुटी कुटी त्यसको भुत्ला समेत निकालिदिन्थेँ भनेर दाउदले भन्छ। र म त्यो व्यक्ति हुँ, म यो पलिस्तीलाई चाहिँ त्योभन्दा पनि ठुलो खतरा बनाउनेछु, यसलाई त्योभन्दा पनि डेन्जर गरी मार्नेछु भनेर दाउदले भनेको छ प्रियहरू। त्यस्तै तपाईँको समस्याबाट तपाईँ नभाग्नुहोस्, समस्यासँग चाहिँ फेस गर्नुहोस्। जो समस्याबाट विजय भएर जान्छ त्यो म्याच्योर, त्यो चाहिँ एउटा परिपक्व हुन्छ। अनि दाउद कैयौँ लडाइँहरू चाहिँ जङ्गली भालु अनि सिंहसँग लडेको कारणले उसले त्यहाँनिर एउटा भन्न सक्छ, आज म यसको शिर काटेर चराहरूलाई खुवाउनेछु अनि जङ्गली जनावरहरूको भोजन बनाउनेछु र सारा संसारले थाहा पाउन् कि इजरायलको परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हो भनिकन। आज हामीले विश्वास गरेको परमेश्वर, हामी विश्वास गरेर हिँडेको परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले लाजमा पार्नुहुन्न। उहाँले समस्यामाथि विजय गर्नको लागि आज सारा अथोरिटी, सारा अधिकार तपाईँलाई दिनुभएको छ। शैतान यो चाहन्छ तपाईँले यो कुरा नथाहा पाओस्, किनभने तपाईँसँग एउटा सिट, एउटा अधिकार गर्ने, एउटा समस्यामा लड्न सक्ने बिउ परमेश्वरले तपाईँलाई हालिदिनु भएको छ। आदम जसलाई परमेश्वरले बनाउनु भएको थियो, त्यो भित्र एउटा यस्तो शक्ति थियो, एउटा यस्तो मिराकल शक्ति थियो जसले चाहिँ जुन जुन कुरालाई जे जे नाउँ दिन्थ्यो त्यो हुन आउँथ्यो। त्यस्तै बोल्ने आत्मा अधिकार तपाईँ र मलाई प्रभुले दिनुभएको छ। यो समस्यामाथि चाहिँ बोल्नु, जसै दाउदले बोल्यो, आज तँलाई म तेरो शिर तेरै तरबारले काट्नेछु भन्दै गर्दा गोलियतको चाहिँ हंस उडिसकेको थियो, उसको चाहिँ आत्माले ठाउँ छोडिसकेको थियो, उसको चाहिँ होपलेस भइसकेको थियो। त्यस्तै जब तपाईँले समस्यामाथि अगाडि बोल्नुहुन्छ अनि तपाईँको जीवनमा त्यो हुन आउनेछ। तपाईँको जीवनमा नि यस्तो कैयौँ समस्या होला, चिन्ता होला, तपाईँको फ्युचरको चिन्ता होला, तपाईँको जीवनमा कति समस्याहरूले आज म अगाडि बढ्न सक्दिनँ भनेर होला, तर प्रभुको विश्वासमा बोल्नुहोस्। जब दाउदले विश्वासमा बोले अनि गोलियतको शिर उनले काट्न सफल भए। अनि आज म यो भन्न चाहन्छु, हाम्रो बीचमा भएको समस्याहरूलाई जित्नु भने तपाईँ र म आज विश्वासमा खडा हुनु। पृथ्वीमा तपाईँलाई आवश्यकता कुराहरू किन्नको लागि भने धन रुपियाँ पैसा चाहिन्छ, तर प्रभुमा जिउनको लागि चाहिँ विश्वास चाहिन्छ। आज भोलि पर्सि हामी प्रभुको घरमा जान्छौँ र प्रभुले भन्नुहुन्छ, छोरा तैँले पृथ्वीमा गर्दा के गरिस्? म प्रभुसँग, प्रभु म तपाईँसँग विश्वासमा हिँडेँ। हनोक प्रभुसँग विश्वासमा हिँडे, नोहा परमेश्वरसँग विश्वासमा हिँडे, अब्राहम परमेश्वरसँग विश्वासमा हिँडे, दाउद परमेश्वरको विश्वासमा हिँडे, दानिएल सद्रक मेशक र प्रभुको विश्वासमा हिँड्दै गर्दा उनीहरूले राज्यहरूलाई गोडा टेक्न सफल बनाए। आज एकजना व्यक्ति परमेश्वरमा विश्वासमा जिउँदछ भने तपाईँले समस्यालाई अगाडि बढाइकन तपाईँ एउटा असल लिडर हुनुहुन्छ। अनि म तपाईँलाई आज यो भन्न चाहन्छु, धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ अनि धर्मीजन चाहिँ विश्वासैद्वारा हिँड्छ। विभिन्न कुरा अरूले बोलेको कुरामा विश्वासमा होइन, तर ऊ चाहिँ वचनमा विश्वास गरिकन, प्रभुले मलाई के भन्नुभएको छ त्यो विश्वास गरिकन हामी हिँड्न जरुरी छ। हामी विश्वासी चाहिँ यो व्यक्ति हामी विश्वासद्वारा जिउँछौँ। हाम्रो एभ्री डिएनएमा, हाम्रो डिएनएमा नै बिलिभ, परमेश्वरसँग विश्वास गर्ने। अनि प्रभुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसलाई म सन्तान हुने अधिकार दिन्छु। अनि सन्तानले चाहिँ उहाँको छोराछोरीले चाहिँ जस्तो परमेश्वरले काम गरेको छ त्यस्तै काम गर्न यो पृथ्वीमा सक्छ। अनि प्रभु येशूले भन्नुभएको छ, तैँले मैले गरेको काम पनि गर्नेछस् र त्योभन्दा शक्तिशाली काम पनि तैँले गर्न सक्नेछस्। अनि यो चाहिँ तपाईँ र म जीवित हुँदै, तपाईँ र मेरो शरीरमा हुँदै यो काम गरेर हामी प्रभुको घरमा जानुपर्छ। हाम्रो शरीर चाहिँ त्यत्तिकै नराम्रो थोक खाएर, नराम्रो कुराहरू खाएर, पोइजनको कुराहरू खाएर नष्ट गर्ने होइन। हाम्रो चाहिँ होली स्पिरिटको मन्दिर हो, पवित्र आत्माको मन्दिर भएको कारणले हाम्रो शरीरबाट चाहिँ असल कुरा चाहिँ बग्नुपर्छ। अनि त्यो चाहिँ के हो भने विश्वासमा बोल्ने कुरा। अनि हामी यो परमेश्वरमा विश्वासमा हामी जिउँछौँ भने हाम्रो हृदयबाट विश्वासको कुराहरू आउँछ, नराम्रो नेगेटिभको कुराहरू होइन, अनहेल्दी नराम्रो ब्याड न्युजको कुरा होइन, गुड न्युजको कुराहरू जुन चाहिँ स्वर्गबाट हाम्रो हृदयमा आउँछ अनि त्यो हामी बोल्न सक्छौँ। हुन्छ, धन्यवाद। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। जतिले प्रभु यो वचन सुनेको छ, तपाईँको विश्वासको शक्तिले उनीहरूको हृदय भरेको होस्, विश्वासमा उनीहरू हिँड्न सकेको होस्, विश्वासमा बोल्न सकेको होस्, समस्यामा उनीहरू जिउन सकेको होस्। जतिले तपाईँलाई छोड्यो, जतिले तपाईँलाई यो फटा, यो चाहिँ घमण्डी हो भन्ला, तर पनि दाउदले एउटा आफ्नो बाउले पठाउँदै गर्दाखेरि गुड न्युज लिएर, तैँले चाहिँ असल कुरा लिएर आउनु, आश्वासन लिएर आऊ भनेर इसैले उसलाई पठाएको थियो। अनि उसले चाहिँ आश्वासन मात्रै होइन, एउटा इजरायल राष्ट्रलाई सेफ डिफेन्ड गरिकन एउटा शत्रुलाई मारेर उसले ठुलो एउटा शक्तिलाई लिएर आएको छ। त्यस्तै तपाईँ आज खडा हुनुहोस् समस्याको अगाडि, तपाईँ विश्वासमा बोल्न थाल्नुहोस्, प्रार्थनामा वचनले के भन्छ, तपाईँले पवित्र आत्माले के भन्नुहुन्छ त्यो सुन्न थाल्नुहोस् र तपाईँको जीवनमा आज आश्चर्य कर्म तपाईँले देख्नुहुनेछ। नदेखेको कुरालाई देखे झैँ, नसुनेको, एउटा कानले नसुनेको कुरा, कहिल्यै पनि कल्पना नगरेको कुरा तपाईँको जीवनमा हुन आउनेछ। हस्, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा, भक्ति येशू तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छौँ। येशू ख्रीष्ट तपाईँको।